21औं शताब्दी अहिन्दु मूलवासी मंगोल मुक्तिको शताब्दी हो। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार। मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 36औं स्थापना दिवसमा सहभागी हौं। अब नेपालका समस्त मूलवासी मंगोलहरू आफ्नो अस्तित्व र अधिकारको लागि उठ्छन्, जुट्छन्, नदिए खोस्छन्। हामी मंगोल हिन्दू होइनौँ, जात जाति जनजाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ। लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी र प्रान्तीयता विरोधीहरू हाम्रो पुस्तैनी शत्रु हुन्, संहारकारी हुन्। खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयता संस्थागत गर्नका लागि यी अवशेषहरूलाई जरैबाट उखेली फ्याँक्नै पर्छ। सन् 1559मा द्रव्य शाहले गोर्खाका घले राजालाई षड्यन्त्रपूर्वक ढङ्गबाट जाइलागेपछि अहिन्दु मूलवासी मंगोलको कालो दुर्दिन सुरु भएको हो। त्यसपछि हाम्रो पतन गराउने क्रममा यिनीहरू लगातार जुटे। सन् 1796मा रणबहादुर शाहले मनुवादी नियम लादे र शूद्र मतुवाली बनाए, बाहुनको खुट्टा बनाए। त्यसरी नै राममणि दीक्षित आदिले भलो कुराको नमुना भनेर उपदेश दिए। यो देश जङ्गली भुजतिक्रे खर्पने पाखीहरूको हो। भगवान राखिदेऊ यो यसै गरी। यिनीहरू सुध्रिए हाम्रो सेरीखुरी कहाँ जाला। मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री हुली जोड्नु, मतुवाली कभै नहुल्नु, जुन कुरा आज पर्यन्त व्याप्त छ। यो ऐतिहासिक तथ्यले राजनीतिमा अति महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले र हामीलाई पनि शोषण मुक्त बनाउनमा अहम भूमिका खेल्ने हुनाले नेपालका अहिन्दु मूलवासी मंगोल युवा पिँढीले तथ्य र सत्य बुझ्न आवश्यक छ, जति आवश्यकता अक्सिजनको पर्छ। जसले यो ऐतिहासिक तथ्य बोल्न आँट गर्दैन र आफूलाई मूलवासी मंगोल भन्न सक्दैन भने ऊ देशको क्रान्तिकारी नेता नै बन्न सक्दैन। समस्त अहिन्दु मूलवासी मंगोल आमाबुवा, दाजुभाइ एवं दिदीबहिनीहरू, ब्युँझ, उठ, जुट, अघि बढ, राजनैतिक चेतनशील बन। राजनैतिक चेतना रहित मान्छे दुई खुट्टे पशु सरह हो। हात्ती हेर्दा विशाल कायको हुन्छ, तर लिखुरे माउतेलाई घुँडा टेकेर टाउकोमा चढाउँछ र टाउकोमा फलामे डन्डाले हिर्काइ माग्छ। वर्तमान शिक्षित मंगोल युवा पिँढीले अब नेपालको राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू बनेर मुलुकको विकास गर्ने, यस मुलुकको प्रधान न्यायाधीश र न्यायाधीश बन्ने, प्रमुख सचिव र सचिव बन्ने र बनाउने, राजदूत बन्ने र बनाउने उद्देश्य राखेर निर्भीकताका साथ बढ्नु बढाउनु, पढ्नु पढाउनु पर्छ। बाहुन छेत्रीले सञ्चालन गरेको पार्टी र बाहुन छेत्री नेताहरूले देश बनाउन सक्दैनन् भन्ने प्रमाणहरू त आजसम्मको इतिहासले पुष्टि गरिसकेको छ। हामीले अर्काको निम्ति शताब्दीौं शताब्दी रगतको खोलो बगायौं, बदलामा के पायौं? घृणा, अपमान, पछ्यौटे बनाइ माग्यौं, अशिक्षित राखी माग्यौं, आफ्नो खेत काल्नाबारी लुटी माग्यौं। हिजोको तपाईको मलिलो खेतबारी बाहुन छेत्रीको भएको छ। यिनीहरूका पुर्खा हिजो पाती पढेर खान्थे, आज देशलाई कंगाल बनाएर मुलुकलाई बन्दगी राखेर धनी भएका छन्। शक्ति र पैसाको भरमा यहाँका मूलवासीलाई धोबीको लुगा चुटाई गर्ने सोचमा छन्, जुन विचार यिनीहरूको षड्यन्त्रकारी मतिभ्रम मात्र हो। हाम्राहरूले हनुमान, भरिया, करिया भएर अर्काको झोला बोके। अब तपाई नयाँ पिँढी युवाले तपाईको आफ्नो र तपाईको आफ्नो भोलिको उज्जवल भविष्यको निम्ति र तपाईको आफ्नो भावी सन्ततिको उज्जवल भविष्यको निम्ति लड्नु परे लड्नुपर्छ, बढ्नु परे बढ्नुपर्छ, आफ्नो अधिकार नदिए खोस्नु पनि पर्छ। सन् 1911 देखि 1965 सम्ममा राई, लिम्बू, गुरुङ, मगर र तामाङ समुदायबाट मात्र विदेशमा 24,28,075लाई मृत्युको मुखमा पुर्याए। झन्डै 15-20 लाख हाम्रा दिदीबहिनीहरू विधवा बनाए र 10-12 लाख छोराछोरी टुहुरा टुहुरी बनिए। यसरी मराएर हाम्रो सबैजसो खेतबारी तिनीहरूको हातमा पुर्याए। भूमिहीन, घरबारविहीन, शिक्षाविहीन बनाए, झोडावासी बनाए। जङ्गल फडानी गरेर भस्मै फाँडेर मलिलो भएपछि त्यहाँबाट पनि हाम्रो मान्छेहरू लखेटिन्छन्, किनकि जसको हातमा राजनैतिक बागडोर हुन्छ उसैको हातमा न्याय, कानुन र प्रहरी प्रशासन हुन्छ। हामी पुस्तौं पुस्तादेखि अन्यायमा पिसिएर, पिल्सिएर, छटपटाएर मरिमरि बाँचेका छौँ। कसले बुझ्यो हाम्रो पीडा र कसले बुझ्ने र सोच्ने खाँचो सम्झे आजसम्म? हाम्रो पेटको व्यथा र अग्निज्वाला केवल डाक्टर गोपाल गुरुङले बुझ्नुभयो, बोल्नुभयो, लेख्नुभयो र मुलुककै सर्वोच्च शक्ति राजदरबारसँग लड्नुभयो, जसको कारणले जेल काट्नु पर्यो, भूमिगत भएर बस्नु पर्यो, विदेशिएर बाँच्नु पर्यो। उहाँले बृहत मूलवासी मंगोलको निम्ति आफ्नो जवानी घरबार भन्नु भएन। यो देशमा बाहुन छेत्रीका छोराछोरीले मालिक मात्रै जन्माउँदै गए। यस भूमिका धरतीपुत्र अहिन्दु मूलवासी मंगोलले तिनीहरूको निम्ति खेताला गोठाला हरुवा चरुवा र तिनीहरूको अरौटे भरौटे मात्र जन्माउने काम गरे, किनकि राजनैतिक सत्ताको बागडोर तिनीहरूको हातमा केन्द्रित बनाइँदै लग्यो। हाम्राहरूले पशुहरूले जस्तै ब्वाँसो नचिनेर प्राण गुमाउँदै नासिनु पर्यो। तपाईको पहाड खेतबारीलाई सोध्नुहोस्, पहाडी वनपाखा खोलानालालाई सोध्नुहोस्, मधेसको समतल भूमिलाई सोध्नुहोस्, यहाँका ढुङ्गा माटोलाई पढ्नुहोस्। हिजो मुगलको खेदाइमा परेर भारतबाट बाहुन छेत्री यस माटोमा नभित्रिन्जेल यहाँका पशुपन्छी खोलानाला कुन भाकामा कुन भाषामा बोल्थे? रोडेसिया, बोलिभिया, दक्षिण अफ्रिका लगायतका मुलुकहरूमा पनि त्यहाँ भित्रेका विदेशी साम्राज्यवादी गोरा आर्यहरूले यसरी नै त्यहाँका मूलवासी कालाहरूलाई पिरोलेका थिए। विदेशीहरूले त्यहाँको भूमि खोसेर तिनीहरूलाई कमारा बनाएका थिए, शासन र शोषण गरेर सताएका थिए। परन्तु कालान्तरमा त्यहाँका मूलवासीहरू बिउजे, उठे, जुटे। त्यहाँका जिउँदा वीर पुरुषहरूले निर्भीकतापूर्वक बिउजाए, राजनैतिक चेतनशील बने, बनाए। आज आफ्नो मुलुकको मालिक पुनः आफै बनेका छन् र अब प्रगतिको पथमा लम्किसकेका छन्। चीन, कम्बोडिया, भियतनाम र कोरियाको कथा पनि त्यस्तै छ। चीन, जापान, कोरिया, सिङ्गापुर, भियतनाम आदि ठाउँकाहरू पनि हामी जस्तै मंगोल हुन्। किन यति छोटो समयमा 50-60 वर्षमा त्यहाँका मंगोलहरूले त्यस्तो प्रगति गरेर राम्रो खाने, राम्रो लाउने, राम्रो ठाउँमा सुकिलो भएर रमाइलो गाउँमा बस्ने बनिसके? अझ चीन त विश्वकै सुपर पावर देश बनेर विश्व हाँक्ने तयारीमा छ। तर नेपालका मंगोलहरूको यो दुर्दशा किन? किनकि यहाँको राजनैतिक सत्ता विदेशी साम्राज्यवादीहरूको हातमा छ। तिनीहरूको सन्तानलाई मात्र शिक्षित बनाउने, राम्रो लगाउने, मिठो खाने, सुकिलो ठाउँमा बस्ने बनाउँदै लगे। हामी मूलवासी मंगोललाई मात्र लुटिनेमा पार्दै लगे। नेपालको राजनैतिक लडाईँ पनि भारतकै जस्तो विदेशी हिन्दू आर्य र त्यहाँका मूलवासी माझको लडाईँ जस्तै हो। नेपालको अहिन्दू मूलवासी मंगोल र 500 वर्ष अघिदेखि वर्तमान नेपालमा भित्रिन थालेका हिन्दू आर्य माझको हो। वर्णका दृष्टिले हिन्दू आर्य बाहेक भारतका सबै नै मंगोल हुन् र नेपालमा पनि हिन्दू समाजले कथित अछुत बनाइएका कामी, दमाई, सार्की, गाइने र मधेसमा छरिएर बसेका थारू, यादव, धिमाल, कोच, मेचे आदि सबै नै मंगोल हुन्। पेसागत रूपले चिनिँदै गए, टुक्राउँदै लगे, टुक्रिँदै गए र यो स्थितिमा पुगे। राजपूत भनेको राजाको पुत्र अथवा राज्य चलाउने हो। राजपुतानाका राजपूतहरू चीनबाट फैलेका मंगोल वंशजका हुन्। मंगोलहरूको उत्पत्ति थलो वर्तमान चीन, भारत र नेपाल हो। कालाहरूको अफ्रिका र हिन्दू आर्य बाहुनहरूको ककसियस पहाड हो, जुन क्यास्पियन सी र ब्ल्याक सीको माझमा छ र हाल रसियामा पर्छ। यी हिन्दू आर्यहरू 3500 वर्ष अघि वर्तमान भारत भित्रिने क्रमभन्दा पहिला झण्डै 300 वर्ष यिनीहरू इरानमा फिजिएका थिए। यस समय हाम्रो पहिलो कर्तव्य मंगोल नेसनल अर्गनाइजेसनको 2025 जनवरी 1, 2081 पौष 17 मा सम्पन्न हुने ऐतिहासिक 36औं स्थापना दिवसलाई कोशी प्रदेशको झापामा, बागमती प्रदेशको धादिङमा, गण्डकी प्रदेशको तनहुँमा, लुम्बिनी प्रदेशको रूपन्देही र मधेस प्रदेशको सर्लाहीमा भव्यताका साथ हजारौं लाखौंको संख्यामा समर्थक, शुभचिन्तक एवं कार्यकर्ताहरूको सहभागी गराउने अभियान रहेको छ। उक्त कार्यक्रममा सहभागी भई मंगोल नेसनल अर्गनाइजेसनको अभियानलाई राजनैतिक, वैचारिक, आर्थिक, नैतिक एवं भौतिक रूपमा सहयोग गरिदिनुहोस्, ताकि आउँदो चुनावहरूमा मंगोल नेसनल अर्गनाइजेसनले र यसका उम्मेद्वारहरूले जित हासिल गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। जबसम्म मंगोल नेसनल अर्गनाइजेसन शक्ति र सत्तामा पुग्न सक्दैन, तबसम्म लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता बलियो र संस्थागत हुन सक्दैन। मंगोल नेसनल अर्गनाइजेसन र लोकतन्त्र बलियो भएको दिनदेखि नै यहाँका मूलवासी मंगोलहरूको हाँसोमा मुस्कान भरिन थाल्छ। मंगोल युवा पिँढीहरूको सुनिश्चित सुन्दर भविष्य र भाग्यरेखा कोरिन थाल्नेछ। हामी आह्वान गर्दै चिनाउन चाहन्छौँ कि शत्रुको षड्यन्त्रमा लागेर एमएनओलाई शक्तिमा पुगेको देख्न नसक्ने र लोकतन्त्र कमजोर बनाउने खेलमा कम्मर कसेर लाग्ने अन्तर्राष्ट्रिय ठग जमात बाहुनको पैताला बनेका जनजाति नक्कली मयूर र नक्कली कोहिली हुन्।
एमएनओ र लोकतन्त्रको लहर चलेपछि मंगोलको अनुहार लिएर नक्कली मयूर भएर आउने कागलाई र कोइलीको भाकामा गीत गाउने नक्कली कोइलीलाई साथ र सहयोग नदिनुहोस्। अन्तमा हाम्रो जितले हाम्रो बाटो कुरेर बसेको छ। हाम्रो जितले हाम्रो बाटो हेरेर बसेको छ। तसर्थ एक मुठी रगत र एक मुठी प्राण रहेसम्म आफ्नै भूमिमा आफ्नो अस्तित्व रक्षाको निम्ति लडिरहन आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्दछौँ। मंगोल नेसनल अर्गनाइजेसन शक्तिमा आएपछि एक लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार, तर प्रान्तहरू कुनै समुदायको नाममा नभएर जस्तै तमुवान, मगरात, खम्बुवान, लिम्बुवान भनेर होइन, नदी नाला पहाड पर्वतको नाममा राखिनेछ, जसको अर्थ मूलबासी मंगोलको ऐतिहासिकता झल्कने अर्थ्याउने साझा नाम हुनेछ। 2. वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, घुमफिर गर्ने स्वतन्त्रता संविधानको प्रस्तावनामा राखिनेछ। 3. स्वतन्त्रता, भातृत्व र समानतालाई महत्त्व दिइनेछ। 4. मूलबासी र मंगोल शब्द संविधानमा लेखिनेछ। 5. 80% अहिन्दू मूलबासी मंगोलको निम्ति छुट्टै मन्त्रालय राखिनेछ। मन्त्री पनि मंगोल समुदायबाट नै रहनेछ। मूलबासी मंगोलहरूको निम्ति राजदूत, सिडिओको नियुक्ति र डाक्टर इन्जिनियर जस्तो छात्रवृत्तिमा 50% कोटा छुट्याइनेछ। 6. मुसलमान, क्रिस्चियन, ओबिसी, अनुसूचित समुदायहरूको निम्ति एउटा विभाग स्थापना गरिनेछ र त्यस विभागका कर्मचारीहरू पनि उनीहरूबाट नै राखिनेछ। यसको अलावा तिनीहरूको निम्ति पनि हरेक क्षेत्रमा कोटा निर्धारण गरिनेछ। 7. नेपालका मूलबासी मंगोलहरू संसारको कुनै पनि भेगबाट आफ्नो घर नेपाल फर्कन चाहेको खण्डमा उनीहरूलाई बिना अडचन नागरिकता दिइनेछ। 8. कुनै पनि पोसाकलाई राष्ट्रिय पोसाक बनाइने छैन। 9. सबैको प्रतीक सबै समुदाय अटाउने साझा राष्ट्रिय झण्डा तयार गरिनेछ। 10. एमएनओले लोकतान्त्रिक समाजवाद ल्याउनेछ, जहाँ धनी र गरिबको दूरी फाटिलो नहोस्। 11. सबै मुलुकसँग समान दूरीको सम्बन्ध कायम गर्नेछ। 12. राष्ट्रिय सरकारको हातमा वैदेशिक नीति, टक्सार, भन्सार, सुरक्षा, सञ्चार राखी अन्य अधिकार प्रान्त सरकारलाई सुम्पनेछ। 13. कुनै पनि प्रान्तमा सङ्कट उत्पन्न भए आवश्यकता अनुसार कम्तीमा 6 महिना र बढीमा 8 महिनाको निम्ति सङ्कटकालीन अवस्था लागू गर्न प्रधानमन्त्रीको सिफारिसमा प्रेसिडेन्टको हातबाट शक्ति सञ्चालन हुनेछ। 14. राष्ट्रिय सभामा मन्त्रीहरू छान्ने, राख्ने, हटाउने काम प्रधानमन्त्रीको स्वविवेकमाथि निर्भर रहनेछ र प्रेसिडेन्ट समक्ष जानकारी मात्र पठाए पुग्नेछ। 15. प्रान्तीय मुख्यमन्त्री केन्द्रीय मन्त्री सरह हुनेछन् र प्रान्तीय मन्त्रीहरू मुख्यमन्त्रीकै रेखदेखमा नियुक्ति र बर्खास्त हुनेछन्। सोको जानकारी मात्र प्रधानमन्त्रीलाई दिए पुग्नेछ। 16. धार्मिक सङ्घ संस्था अथवा सामाजिक सङ्घ संस्थालाई सरकारी ढिकुटीबाट खर्च गरिनुबाट रोक लगाइनेछ, तर पुस्तकालय खोल्ने काममा सहयोग पुर्याइनेछ। 17. विक्रम सम्वत हटाई सन् शताब्दीको क्यालेन्डर अथवा बुद्धिस्ट क्यालेन्डर लागू गरिनेछ। 18. सबै समुदायको भाषा लिपिलाई आधारभूत स्कुलबाट नै ऐच्छिक विषयको रूपमा पढाइने प्रबन्ध गरिनेछ। 19. पूर्वमा श्रीजङ्गा थेबे र पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय स्थापना गरिनेछ। 20. बुद्ध धर्म, बुद्ध संस्कृति विषयमा अध्ययनार्थ लुम्बिनीमा एउटा बुद्ध विश्वविद्यालय स्थापना गरिनेछ। 21. धर्मको नाममा एउटा समुदायले खाने गरेको गोरुको मासुमाथि प्रतिबन्ध लगाइने छैन र गोरु काट्ने प्रथामा प्रतिबन्ध लगाइने छैन। 22. सञ्चार माध्यमहरूलाई कुनै एउटा धर्म प्रचार गर्ने माध्यमको रूपमा उपयोग गर्न दिइने छैन र सबै धर्मको प्रचार आलो पालो गरेर गरिनेछ। एवं रूपले अहिन्दूमाथि हिन्दुत्व थुपार्न दिइने छैन। 23. सम्पर्क भाषामा खस जस्तै हिन्दी र अङ्ग्रेजीलाई पनि मान्यता दिइनेछ। 24. राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राखिनेछ। 25. हिन्दू समाजमा अछुत बनाइएकाहरूको विकासमा विशेष ध्यान दिइनेछ। 26. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतबाट एमएनओ र संस्थापक प्रेसिडेन्टको विषयमा अध्ययनार्थ झापा मेचीनगर 2 भ्रिकुटीमा बहुप्रतिष्ठित मंगोल रिसर्च सेन्टर निर्माण गरिनेछ र महामानव डाक्टर गोपाल गुरुङको नाममा ट्रस्टको स्थापना गरिनेछ। प्रचार प्रसार मंगोल नेसनल अर्गनाइजेसन, केन्द्रीय सभा, काठमाडौँ।